अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विद्यालय सञ्चालन समिति सदस्य आदरणीय अनिल कुमार थपलियाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अबको क्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नारायणी इङ्ग्लिस पब्लिक स्कुलका प्राचार्य आदरणीय व्यक्तित्व श्री वेदराज नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि Narayani English Public School +2 coordinator एवं शिक्षक प्रतिनिधि आदरणीय व्यक्तित्व जनकराज घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले तालीले भव्य स्वागत गरिदिनु हुनका लागि सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। राजकेशीज्यूलाई आजको यस भव्य समारोहको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि कलेज अफ मेडिकल साइन्स भरतपुरका सिनियर म्यानेजर आदरणीय व्यक्तित्व श्री दुर्गा नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालयका नेपाली विभागका विभागीय प्रमुख आदरणीय श्री नारायण
धन्यवाद कार्यक्रम सञ्चालक नवीन सर। आज यो नारायण पब्लिकको 30औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहका सभाध्यक्ष एवं नारायणी पब्लिकका अध्यक्ष एवं प्रबन्ध निर्देशक, सामाजिक एवं शैक्षिक व्यक्तित्व आदरणीय राजेश्वर खनाल सर, यसै गरी कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगर शैक्षिक प्रशासन महाशाखा प्रमुख सुभाष चन्द्र आचार्य सर, समय व्यवस्थापन गरिकन नारायण पब्लिकलाई माया गरेर यहाँहरूको यो गरिमामय उपस्थिति जुन जनाइदिनु भएको छ, यो यहाँहरूको गरिमामय उपस्थितिले नारायण पब्लिक परिवार अत्यन्त खुसी भएको छ। यहाँहरूको यो गरिमामय उपस्थितिप्रति सम्मान प्रकट गर्दछ। यहाँहरूको यो उपस्थितिले हामीलाई थप हौसला प्रदान गरेको छ। हामी हर्षित भएको कुरा यहाँ समक्ष।
विशिष्ट अतिथिज्यूहरूले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु भने सँगसँगै स्वस्ति वाचन पनि रहेको छ। आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि शैक्षिक प्रशासन महाशाखा भरतपुरका प्रमुख आदरणीय व्यक्तित्व श्री सुभाष चन्द्र आचार्यज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
हरिः ॐ आनो प्रथमो विश्वतो ददातो अपरितास उद्भिदः देवानो यदा सदमित्प्रिदे असन्नप्रायुगो रक्षितारो दिवे दिवे। हरिः ॐ स्वस्ति न इन्द्रो विद्रश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। हरिः ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यसेमहितं।
पठेन्नर जिह्वाग्रे वसते तस्य ब्रह्मरूपा सरस्वती। धन्यवाद।
र अबको क्रममा मार्च पास, आफ्नो मार्च पास डेमोन्स्ट्रेसन गरिदिनु हुनका लागि नारायणी इङ्ग्लिस पब्लिक स्कुलका स्काउट ट्रुपलाई अनुरोध गर्दछु। र सँगसँगै आसन ग्रहण गरिदिनुको लागि शिक्षक अभिभावक सङ्घका सदस्य आदरणीय गोविन्द आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। शैक्षिक प्रशासन महाशाखा भरतपुरका प्रमुख आदरणीय व्यक्तित्व श्री सुभाष चन्द्र आचार्यज्यू लगायत आजको यस कार्यक्रमका सभाध्यक्ष राजेश्वर खनालज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यो सयपत्री जुन हाम्रो सोभिनियर रहेको छ म्यारीगोल्ड, यसमा हाम्रा यी साना साना बाबु नानीहरूको विभिन्न लेख र रचनाहरू समावेश गरी हामीले यो पुस्तकलाई तयार पारेका छौँ। प्रत्येक हप्ता बाबु नानीहरूको सयपत्री नामक एउटा बोर्ड रहेको छ। उक्त बोर्डमा बाबु नानीहरूका लेख रचनाहरूलाई हामीले लिनेछौँ र त्यहाँबाट लिएका लेख रचनाहरूबाट उत्कृष्ट लेख रचनाहरूलाई हामीले यो सयपत्रीमा राखेर यो पुस्तक तयार गरेका छौँ। यसमा अभिभावकज्यू लगायत विद्यालयका सम्पूर्ण शुभचिन्तकज्यूहरूको पनि लेख रचनाहरू समाहित भएको यहाँहरू समक्ष जानकारी गराउँदै हाम्रो सयपत्री अङ्क 11 वर्ष 15 को भोल्युम यहाँनिर विमोचन भएको जानकारी गराउँदछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नारायणी इङ्ग्लिस पब्लिक स्कुलको 30औं वार्षिक उत्सवको यस गरिमामय सभामा मञ्चासीन सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख आकर्षक प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, परमादरणीय गुरुवर्गज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्णमा म यसै विद्यालयकी छात्रा अर्चना भट्टराईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। भनिन्छ आत्मानमवगच्छति न स परान अवगन्तुं न शक्नोति, अर्थात् जसले आफूलाई बुझेको छैन त्यसले अरूलाई पनि बुझ्न सक्दैन। सभाध्यक्ष महोदय, म यसै विद्यालयकी विद्याको साधनामा निरन्तर लागिरहेकी एक साधिका हुँ भन्न मन लाग्छ, किनकि मेरो लागि मेरो विद्यालय शिक्षा साधनाको केन्द्रबिन्दु हो।
A very warm good morning to all of you. Chairperson of this great ceremony, respected principal sir, chief guest, distinguished guests, my inspirable teachers, parents, and dear students. It's me Salna Bhattarai from grade 7 Annapurna. Delightfully, it's an honor to stand before you today on this great occasion of Parents' Day 2081 in Narayani English Public School.
प्राचार्य आदरणीय श्री सुनिता थापा श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आजसम्म कसैको उपनिवेशमा नपरेको इन्द्रको स्वर्गभन्दा महान मेरो देश, दुई विशाल साम्राज्यहरू गुलाम हुँदा पनि अटल भएर उभिएको हिमालयको शान मेरो देश आज किन यति बिग्न लाचार छ? किन लाचार छ आफ्नै सिमानाभित्र परचक्रीको झन्डा गाडिँदा? किन लाचार छ आफ्नै भूगोल पराईको नक्साभित्र पारिँदा? अनि किन लाचार छन् यो देशका युवा आमाको छातीमाथि विदेशी बुट बजारिँदा? उठौँ, जागौँ, जागौँ युवा हो र प्रमाणित गरिदिउँ कि आज पनि किल्लामा प्याक प्याक हुँदै लड्ने बलभद्र र अमर सिंहहरूको रगत पानी भइसकेको छैन। आफू भित्रको मूर्छित गोर्खालीलाई जगाउँ र देश हाँक्नेहरूलाई पनि झकझकाउँ कि हाम्रा पुर्खाले त हामीलाई विश्व तर्सिने बहादुरीको विरासत छोडेर गए, कि हामीले हाम्रा सन्ततिलाई गुलामी र कायरताको इतिहास छोडेर जाने? कुनै जात र धर्ममा बाँडिएर होइन, कुनै राजनीतिको नाराले भाँडिएर होइन, हृदयमा नेपाल केवल नेपाल राखेर संकल्प गरौँ कि हाम्रा प्रत्येक सीमा नाकाहरू फिर्ता ल्याएरै छाड्नेछौँ, चाहे त्यो छिमेकीले मिचेको होस्, चाहे कुनै देशद्रोहीले बेचेको होस्।
न झुक्छ कहिले, न रुक्छ कहिले, शत्रुको डर चट्टान सरी अटल, आयो गोर्खाली। देशको सेवा नै मेरो धर्म।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो।
High alert, high alert. शत्रुहरू सीमाभित्र प्रवेश गरिसकेका छन्। Commandos in position.
हामी गोर्खालीको नसा नसामा नेपाल आमाको रगत दौडिरहेछ। त्यही आमाको छोरालाई जसले हराउने दुस्साहस गर्छ त्यसको साहस रहँदैन।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो।
यदि मसँग गोर्खाली सेना थियो भने म संसार जित्न सक्थे। हिटलर। यदि कोही मर्न डराउँदिन भन्छ भने कि ऊ झुट बोल्दैछ कि त ऊ गोर्खाली हो। फिल्ड मार्शल सेम मानेकशा। इमानदारिता र बहादुरीताको एउटा जिउँदो उदाहरण गोर्खाली। गोर्खाली छ र सारा संसारले सुरक्षाको अनुभूति गरेको छ। Gorkha Regiment Great Britain, Gorkha Contingent Singapore, Gorkha Regiment India. देश फरक मन उही, माटो फरक मुटु उही। उस्तै मन र उस्तै मुटु भएका वीर गोर्खालीहरूको नलेखिएको एउटा गौरव गाथा।
हार्मोनियममा अर्चना भट्टराई, मादल म्याक्सम अनुपम सिगदेल, प्रमिस श्रेष्ठ, स्वस्तिक अधिकारी। यसै गरी क्याजोनमा हुनुहुन्छ सुशान्त गुरुङ, किबोर्डमा इमन खड्का, चाँपमा एस्तर लिम्बू, गिटारमा प्रार्थना श्रेष्ठ, गायनमा मेलिजा गुरुङ, अन्सु गुरुङ, रश्मिना पौडेल, प्रेसिना मगर, अदिति भट्टराई, रिद्धि नेउपाने, आयुष्मा लामिछाने, सुहासी गुरुङ, प्रयास पेरिस गुरुङ, प्रिन्स गुरुङ, सानी पाण्डे र सेजी तामाङ।